हेलो एभ्रिवान, welcome छ तपाईहरुलाई एनदर भिडियोमा। मैले प्रिभियस भिडियोमा चाहिँ क्वेसन नम्बर 10 सम्म क्वेसनहरू सल्भ गरेको थिएँ आइओई 2078 को। र आज चाहिँ म क्वेसन नम्बर 11 देखि क्वेसन नम्बर 15 सम्म चाहिँ आइओई 2078 मा सोधिएका क्वेसनहरू सल्भ गर्न गइरहेको छु। ल अब ढिला नगरिकन चाहिँ क्वेसनहरू सल्भ गर्नतर्फ लागौँ। फर्स्टवाला क्वेसन छ। अब हेर्नुहोस्, फर्स्टवाला क्वेसनले हामीलाई के भनेको छ? फर्स्टवाला क्वेसनले भनेको छ limit x tends to 4 x को पावर n minus 4 को power n open x minus 4 equals to कति हुन्छ भनेको छ 256। Then n is equals to कति होला हामीलाई यो फाइन्ड आउट गर भनेको छ। अब यो फाइन्ड आउट गर्नलाई चाहिँ पहिला हामीहरूले के गर्नु पर्यो, एल हस्पिटल रुलको बारेमा थाहा हुनु पर्यो। अब एल हस्पिटल रुल भनेको चाहिँ के हो त्यो थाहा हुनु पर्यो। एल हस्पिटल रुल चाहिँ हामी कति बेला युज गर्छौँ? एल हस्पिटल रुल हामीले युज गर्ने भनेको चाहिँ यदि हाम्रो दिएको क्वेसन 0 बाई 0 अथवा इन्फिनिटी बाई इन्फिनिटी फर्ममा आउँछ भनेपछि त्यति बेला चाहिँ हामी एल हस्पिटल रुल युज गर्छौँ। र यो फर्मलाई चाहिँ हामी अर्को ल्याङ्ग्वेजमा इन्डिटर्मिनेन्ट फर्म पनि भन्छौँ। अब सबभन्दा पहिला के गरौँ भन्दाखेरि यो दिएको क्वेसन चाहिँ कुन फर्ममा आइरहेछ त्यो फर्म चाहिँ चेक गरौँ, अनि त्यसपछि चाहिँ हामी फर्दर सल्भ गर्ला। पहिला चेक गरौँ। चेक गर्दा चाहिँ म के गर्छु, एक्स टेन्स टु 4 लेखेको छ भनेपछि एक्सको ठाउँमा 4 राखेर हेर्छु। एक्सको ठाउँमा 4 राखेर हेर्दा चाहिँ 4 को पावर n minus 4 को power n open 4 minus 4 equals to यो 0 बाई 0 फर्म आयो। अब 0 बाई 0 फर्म आयो भनेपछि म यसमा एल हस्पिटल रुल चाहिँ अप्लाई गर्न सक्छु। तर एल हस्पिटल रुल अप्लाई गर्दा चाहिँ हामीले कसरी अप्लाई गर्ने पहिला त्यो कुरा हेरौँ। अब एल हस्पिटल रुल अप्लाई गर्दाखेरि चाहिँ सबभन्दा पहिला हामीले माथिको डेरिभेटिभ गर्नु पर्यो, अनि त्यसपछि तलको डेरिभेटिभ गर्नु पर्यो। डेरिभेटिभ कबसम्म गर्नु पर्यो? जबसम्म त्यसको डेरिभेटिभ हुँदैछ र इन्डिटर्मिनेन्ट फर्म चाहिँ हाम्रो हट्दैछ त्यति बेलासम्म चाहिँ हामीले के गर्नु पर्यो, डेरिभेटिभ गर्दै जानु पर्यो। अब म के गर्छु, एल हस्पिटल रुल लगाएर यसको डेरिभेटिभ गर्छु। डेरिभेटिभ गर्दा चाहिँ लिमिट x tends to 4, अब यसको डेरिभेटिभ गर्दा चाहिँ यो वाला रुल युज हुन्छ, x to the power n open dx, यसको formula n into x n minus 1 हुन्छ। अब म पनि त्यही गर्छु, x to the power n को ठाउँमा यो टर्म लेख्छु पुरा। अब यो लेख्दा चाहिँ nx n minus 1, x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो हामीले। x को रेस्पेक्टमा हामीले डेरिभेटिभ गऱ्यौँ भनेपछि यसको त डेरिभेटिभ हुन्छ, तर यो वाला टर्म चाहिँ हाम्रो के हुन्छ, एज अ कन्सटेन्ट हुन्छ। अनि यो त अलरेडी कन्सटेन्टै भइहाल्यो। डेरिभेटिभ कसको हुन्छ, एउटा यसको एउटा यसको मात्रै, बाँकी सबै के हुन्छ, जिरो हुन्छ। बाँकी सबै जिरो भयो भने माइनस जिरो ओपन एक्सको डेरिभेटिभ गर्दा 1 माइनस 0 भयो। अनि अब लिमिट x tends to 4, त्यसपछि nx n minus 1 यति मात्रै बाँकी रहन्छ। अब एक्सको ठाउँमा चाहिँ म के गरिदिन्छु, 4 राखिदिन्छु। एक्सको ठाउँमा 4 राख्नुभयो भनेपछि n into 4 n minus 1। अब यसपछि हामीले के गर्नु पर्यो भन्दाखेरि यसपछि चाहिँ अब तपाईँहरू आफ्नो क्यालकुलेटर समाउनुहोस्। क्यालकुलेटर समाउनु भयो भनेपछि चाहिँ अब यो कसरी सल्भ गर्ने म बताउँछु तपाईँहरूलाई। क्यालकुलेटर तपाईँहरूले समाउनु भयो भनेपछि अब क्यालकुलेटरमा के गर्नुहोस्, हाम्रो आएको टर्म के छ, n into 4 n minus 1 आएको छ। अब क्यालकुलेटरमा म के गर्छु, अल्फा प्रेस गर्छु, त्यसपछि चाहिँ ए प्रेस गर्छु। म एनलाई चाहिँ अहिले ए मान्छु, ए प्रेस गर्छु, alpha into alpha plus A press गरेँ भने मेरो क्यालकुलेटरमा ए देखाउँछ। त्यसपछि इन्टु 4 प्रेस गर्छु। अनि तपाईँहरूको क्यालकुलेटरमा एक्सको पावरमा समथिङ यसरी लेखेको कुनै बटन देखाएको होला टपमा, त्यो बटन प्रेस गर्नुहोस्। पावरमा हामी इन्टर हुन्छ। पावरमा इन्टर भयो भने मैले यो वाला एनलाई चाहिँ ए मानेको छु भनेको छु, अनि यो वाला एनलाई पनि हामी के मान्नेछौँ, ए नै मान्नेछौँ। अब यता पनि हामी एनको ठाउँमा के लेखौँ, ए लेखौँ, त्यसपछि माइनस 1 लेख्छु। अनि त्यसपछि यो पुरै हामीले क्यालकुलेटरमा लेखिसक्यौँ भनेपछि क्यालकुलेटरमा एउटा CALC भन्ने टर्म हुन्छ, यो बटन चाहिँ म के गर्छु, प्रेस गर्छु। अब यो बटन प्रेस गरेँ भने ए को भ्याल्यु चाहिँ कति भनेर सोध्छ। अब ए को भ्याल्यु हामीले कति राख्नु पर्यो त्यो बताउँछु। अब ए को भ्याल्यु हामीले यो चारवटा अप्सनबाट एक एक अप्सन राख्दै जानु पर्यो, तबसम्म राख्नु पर्यो जबसम्म हाम्रो यो अप्सनहरू राख्ने बेला 256 आउँदैन। त्यति बेलासम्म चाहिँ हामीहरूले एउटा एउटा अप्सन राख्दै चाहिँ ए को ठाउँमा चेक गर्नु पर्यो। अब सबभन्दा पहिला म वानवाला अप्सन राखेर चेक गर्छु। वानवाला अप्सन राख्छु भनेपछि मेरो वानै आउँछ।
तर 1 चाहिँ मेरो यता छैन, मलाई त 256 चाहिएको। अझै म क्याल्को प्रेस गर्छु, त्यसपछि राख्छु म 4। 4 राखेँ भने चाहिँ मेरो एक्ज्याक्ट 256 आयो। अब 4 राख्दा चाहिँ 200 एक्ज्याक्ट 56 मैले भेटाएँ भनेपछि मेरो राइट आन्सर चाहिँ कुन हुन्छ? अप्सन नम्बर बी चाहिँ 11 नम्बर क्वेसनको राइट आन्सर हुन्छ। अब म सेकेन्डवाला क्वेसनमा मुभ गर्छु। अब सेकेन्डवाला क्वेसनमा जाऊँ। अब सेकेन्डवाला क्वेसनमा हामीलाई के भनेको छ? सेकेन्डवाला क्वेसनमा if A upon cos A is equals to B upon cos B is equals to C upon cos C and A is equals to 2, then the area of triangle ABC is कति हुन्छ भनेको छ। अब एरिया अफ ट्रायङ्गल एबिसी कति हुन्छ त्यो फाइन्ड आउट गर्नु छ। त्यो फाइन्ड आउट गर्नुभन्दा अगाडि चाहिँ म के गर्छु भन्दाखेरि ए, बी र सीको भ्याल्यु फाइन्ड आउट गर्छु। र ए, बी र सीको भ्याल्यु चाहिँ म कहाँदेखि फाइन्ड आउट गर्छु भनेपछि साइन लबाट चाहिँ म एबिसीको भ्याल्यु फाइन्ड आउट गर्छु। अब कसरी फाइन्ड आउट गर्छु त्यो बताउँछु म तपाईँहरूलाई। फ्रम साइन ल, अब साइन लले के भन्छ हामीलाई? A upon sine A equals to B upon sine B is equals to C upon sine C is equals to 2R हुन्छ भनेर भन्छ हामीलाई साइन लले। अब यहाँदेखि मैले चाहिँ ए को भ्याल्यु फाइन्ड आउट गर्नु पऱ्यो भने म के गर्ला? यो is equals to यो गर्छु। अब ए को भ्याल्यु मलाई फाइन्ड आउट गर्नु पऱ्यो भने A upon sine A is equals to 2R गर्छु। यहाँदेखि मलाई ए को भ्याल्यु चाहियो भनेपछि A is equals to sine एलाई यता लैजान्छु, 2R sine A हुन्छ। त्यसै गरी सिमिलरली बी र सीको कति आउला? B is equals to 2R sine B आउँछ। त्यसै गरी सीको भ्याल्यु कति आउला? 2R sine C आउँछ। अब यो जुन यो तिनवटा भ्याल्यु आएको छ, यो तिनवटा भ्याल्यु चाहिँ म यो एबिसीको ठाउँमा चाहिँ पुट गरिदिन्छु। पुट गर्छु भनेपछि मैले कति पाउँछु? अब ए को ठाउँमा म राख्छु 2R sine A upon cos A is equals to 2R sine B upon cos B is equals to 2R sine C upon cos C। अब मैले एबिसीको ठाउँमा चाहिँ ए, बी र सीको भ्याल्यु राखेँ भनेपछि म यस्तो पाउने भएँ। अब यस्तो पाउँछु भनेपछि अब म के गर्छु, यहाँबाट 2R 2R र 2R cancel गरिदिन्छु। अनि 2R र 2R cancel गरिदियो भनेपछि चाहिँ साइन ओपन कस भनेको कति हो? Tan A is equals to tan B is equals to tan C, यो भेटाउँछु म। अब tan A is equals to tan B is equals to tan C भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ A is equals to B is equals to C हुन्छ भनेर बुझिन्छ। र यो भनेको चाहिँ हाम्रो इक्विलेटरल ट्रायङ्गल हो भनेर बुझिन्छ। यो इक्विलेटरल ट्रायङ्गल हो भनेर किन बुझिन्छ भन्दाखेरि यदि हामीलाई इक्विलेटरल ट्रायङ्गलमा एउटा साइडको भ्याल्यु दिएको छ भनेपछि त बाँकी दुईवटा साइडको भ्याल्यु त हामीले सजिलैसँग पत्ता लगाउन सक्छौँ। र यो तिनटै इक्वल टु छ भन्नुको मतलब के भयो? यो भनेको चाहिँ इक्विलेटरल ट्रायङ्गल हो भन्ने बुझिन्छ। अब त्यसो बुझिन्छ भनेपछि चाहिँ अब हामीलाई क्वेसनले के दिएको छ? ए is equals to 2 भनेर दिएको छ। ए साइडको चाहिँ भ्याल्यु दिएको छ भनेपछि बी र सीको चाहिँ हामी सजिलैसँग पत्ता लगाउन सक्छौँ। अब ट्रायङ्गल एबिसीको चाहिँ हामीलाई के भनेको छ? एरिया फाइन्ड आउट गर भनेको छ। अब हाम्रो ट्रायङ्गल चाहिँ कस्तो रहेछ? इक्विलेटरल ट्रायङ्गल रहेछ, त्यो त हामीलाई थाहा भइहाल्यो। अब एरिया निकाल्नु पऱ्यो भने चाहिँ अब हामी के गर्छौँ? इक्विलेटरल ट्रायङ्गलको एरियाको फर्मुला युज गरेर अनि बल्ल एरिया निकाल्छौँ। अब म के गर्छु? एरिया अफ इक्विलेटरल ट्रायङ्गल, अब यसको एरिया निकाल्ने formula A is equals to √3 upon 4 into A square हुन्छ। अनि √3 upon 4 into A square भनेर हामीलाई कति दिएको छ क्वेसनले? ए बाई 2 दिएको छ। यो भनेको 2को स्क्वायर भयो। अब 2को स्क्वायर भयो भनेपछि 4 र यो क्यान्सल आउट भयो भने हाम्रो फाइनल आन्सर कति आउँछ?
हाम्रो फाइनल आन्सर √3 आउँछ। यो नै हाम्रो चाहिँ फाइनल आन्सर भयो। यो फाइनल आन्सर भयो भनेपछि क्वेसन नम्बर 12 को यो चारवटा अप्सनबाट राइट आन्सर को रहेछ? राइट आन्सर चाहिँ हाम्रो अप्सन डी रहेछ। अब यसै गरी म नेक्स्ट क्वेसनमा मुभ गर्छु। अब नेक्स्ट क्वेसनमा जाउँ। अब नेक्स्टवाला क्वेसनमा हामीलाई के भनेको छ त्यो कुरा हेरौँ। नेक्स्टवाला क्वेसनमा चाहिँ हामीलाई के भनेको छ? Sine into sine inverse 1 upon 5 plus cos inverse x is equals to कति हुन्छ? 1 हुन्छ भनेको छ। अनि हामीलाई एक्सको भ्यालु चाहिँ कति होला त्यो फाइन्ड आउट गर भनेको छ। Sine into sine inverse 1 upon 5 plus cos inverse x is equals to हामीलाई कति दिएको छ क्वेसनले? यो पुरै 1 दिएको छ। अब 1 दिएको छ भनेपछि अब कसरी सल्भ गर्ने भन्दाखेरि अब यता हेर्नुहोस्, यो सल्भ गर्ने तरिका sine inverse 1 upon 5 plus cos inverse x is equals to हामीलाई कति दिएको छ? 1 दिएको छ। अब यो 1 दिएको छ भनेपछि म के गर्छु, अब यहाँबाट चाहिँ यो साइन भन्ने टर्मलाई चाहिँ यता लैजान्छु। साइन भन्ने टर्मलाई उता लग्यो भने चाहिँ साइन मेरो कुन के हुन्छ? इन्भर्स हुन्छ। इन्भर्स भएपछि sine inverse 1 upon 5 plus cos inverse x is equals to sine inverse 1 हुन्छ। अब sine inverse 1 upon 5 plus cos inverse x is equals to sine inverse 1 को भ्याल्यु कति हुन्छ? साइन इन्भर्स 1 भनेको चाहिँ 90 हो। 90लाई हामी पाई बाई 2 पनि लेख्न सक्छौँ। अब पाई बाई 2 पनि लेख्न सक्छौँ भनेपछि योभन्दा फर्दर सल्भ गर्नुभन्दा अगाडि म एउटा नोट लेखेर तपाईँहरूलाई एउटा नोटको बारेमा बुझाउँछु। नोटमा के लेख्छु भन्दाखेरि sine inverse x plus cos inverse x is equals to pi by 2 हुन्छ। अब यो पाई बाई 2 कति बेला हुन्छ त्यो बताउँछु तपाईँहरूलाई। यदि यो दुइटैको सम छ भनेपछि त्यति बेला चाहिँ हामी के गर्न सक्छौँ? पाई बाई 2 लेख्न सक्छौँ। अथवा चाहिँ यो एक्सको भ्याल्यु जति हुन्छ त्यति बेला चाहिँ यो एक्सको भ्याल्यु पनि यो एक्सको भ्याल्युसँग बराबर हुनुपर्छ। यदि यो दुईटा एक्सको भ्याल्यु चाहिँ सेम छ भनेपछि अनि त्यति बेला चाहिँ हामी बल्ल पाई बाई 2 लेख्न सक्छौँ। अब यो सेम लजिक चाहिँ हामी यो कुरामा पनि अप्लाई गर्छौँ। अब यदि यो एक्सको भ्याल्यु जति हुने हो त्यति यो एक्सको पनि भ्याल्यु हुनु पऱ्यो, अनि बल्ल हामी यता पाई बाई 2 लेख्न सक्ने हो। यदि त्यस्तो भयो भनेपछि चाहिँ हामी डाइरेक्टली के लेख्न सक्छौँ? 1 by 5 is equals to x लेख्न सक्छौँ, अर्थात् x is equals to 1 upon 5 लेख्न सक्छौँ। यो नै हाम्रो के हुने हो? फाइनल आन्सर हुने हो। यो हाम्रो फाइनल आन्सर भयो भनेपछि यहाँ अप्सनबाट हेर्नुहोस् कुनवाला राइट अप्सन छ, बीवाला चाहिँ राइट अप्सन भयो। अब 13 नम्बरको राइट आन्सर भनेको चाहिँ को रहेछ? अप्सन बी रहेछ। अब त्यसै गरी हामी नेक्स्ट क्वेसन सल्भ गरौँ। अब नेक्स्ट क्वेसन चाहिँ हामीलाई के दिएको छ? अब नेक्स्ट क्वेसन हेर्नुहोस्। नेक्स्ट क्वेसनमा हामीलाई के दिएको छ भन्दाखेरि चाहिँ if Sn is equals to n cube minus 100 भनेको छ, त्यसपछि then T10 is equals to कति होला यो चाहिँ पत्ता लगाऊ भनेको छ। अब यो पत्ता लगाऊ भन्नुभन्दा अगाडि चाहिँ म तपाईँहरूलाई एउटा सानो इक्जाम्पलबाट सम्झाउँछु यो कुराले भन्न खोजेको के हो र हामीले यो क्वेसन सल्भ गर्दा चाहिँ कुन फर्मुला युज गर्नुपर्छ त्यो कुरा चाहिँ म तपाईँलाई एउटा इक्जाम्पलबाट बताउँछु। अब मानौँ मैले चारवटा नम्बर लिएँ, 1 2 3 4, अनि मलाई कसैले के भन्यो भन्दाखेरि मलाई यो चारवटै नम्बर टर्महरूको चाहिँ सम निकालेर देऊ त कति हुने रहेछ भनेर सोध्यो। अब मैले यो चारवटैको सम निकाल्नु पऱ्यो भनेपछि म के गर्छु? S4 is equals to यो चारवटै टर्म जोड्छु, जोड्ने बेला कति आउँछ? 10 आउँछ। अनि अर्को मान्छेले मलाई के भन्यो, चारवटाको होइन मलाई तिनवटाको मात्रै सम भन त कति हुन्छ भनेर सोधेको छ भनेपछि त्यति बेला चाहिँ म के गर्छु? S3 is equals to यो फोर्थ टर्म छोडेर थर्ड टर्म मात्रै के गर्छु? जोड्छु। जोड्दाखेरि कति भयो? 6 आयो। अब मलाई एउटा मान्छेले के भन्यो भन्दाखेरि चाहिँ यो टी4मा चाहिँ यो 4 कसरी आएको हो यो म तिमीहरू मलाई बताइसक्छौ भनेर सोध्यो कसैले। अब सोध्यो भनेपछि चाहिँ अब त्यति बेला चाहिँ हामीले के गर्नु पऱ्यो, टी4मा चाहिँ यो 4 कसरी आयो त्यो थाहा पाउनलाई चाहिँ म के गर्छु, यो फर्मुला युज गर्छु, Tn is equals to Sn minus Sn minus 1। यो वाला फर्मुला युज गरेर चाहिँ म T4 टर्ममा चाहिँ 4 कसरी आयो त्यो चाहिँ म पत्ता लगाउन सक्छु। अब त्यो पत्ता लगाउनलाई चाहिँ म के गर्छु, पहिला अब मैले T4 term निकाल्नुपर्ने, एनको ठाउँमा मैले कति राख्नु पर्यो? T4 is equals to SN भनेको चाहिँ मेरो लास्ट टर्म कति छ? 4 हो, त्यसैले 4 हुन्छ। अनि माइनस लास्ट टर्ममा एक टर्म घटाइदिनुहोस्, 4बाट 1 घटाइदिनुहोस्, कति हुने? S3 हुने हो। त्यसपछि S4 को भ्याल्यु कति छ? 10 छ। अनि S3 को भ्याल्यु कति छ? 6 छ। अब मेरो 4 आन्सर त आइहाल्यो। यसरी चाहिँ मेरो T4 टर्ममा चाहिँ 4 आएको रहेछ। अब यो सेम कुरा चाहिँ म यो क्वेसन बनाउने बेला नै अप्लाई गर्छु। अब मलाई क्वेसनले के भनेको छ? T10 निकाल भनेको छ। T10 निकाल भन्नुको मतलब के हो? T10 is equals to अब म के गर्छु? S10 minus S10 minus 1 9 गर्छु। त्यसपछि S10 को ठाउँमा अब म के गर्ला? अब जुन ठाउँमा n छ त्यो ठाउँमा चाहिँ अब म 10 राख्छु। यो माथिको क्वेसनमा 10 cube minus 100 minus 9 cube minus 100। अब 10 cube minus 100 minus 9 cube plus 100, minus minus plus भयो। अब यताबाट म के गर्छु भन्दाखेरि यो र यो क्यान्सल आउट गर्छु। लास्टमा मेरो फाइनलमा कति बच्छ? 10 क्युब माइनस 9 क्युब बच्छ। यो भनेको चाहिँ कति हो? 271 हो। अनि मेरो यो चारवटा अप्सनबाट 14 नम्बरको राइट आन्सर चाहिँ को रहेछ? अप्सन नम्बर सी रहेछ। त्यसै गरी 15 नम्बर क्वेसन चाहिँ बनाउनुतर्फ लाग्यो र आजको क्लासको चाहिँ यो हाम्रो लास्ट क्वेसन हुनेछ। ल, यो क्वेसनमा हामीलाई के भनेको छ भन्दाखेरि चाहिँ if y is equals to यो दिएको छ, त्यति बेला चाहिँ dy upon dx कति होला? y को भ्यालु दिएको छ हामीलाई, dy upon dx चाहिँ निकाल भनेको छ। अब यो निकाल्नुभन्दा पहिला चाहिँ म यसलाई के गर्छु? यसरी गर्छु। यसरी कसरी गर्छु भन्दाखेरि y is equals to sec x minus tan x upon sec x plus tan x। अब म इन्टु लेख्छु, त्यसपछि यता के गर्छु भन्दाखेरि यो तलको जुन टर्म छ यसकै कन्जुगेटले माथि मल्टिप्लाईमा पनि लेख्छु, तल डिभाइडमा पनि लेख्छु। अब यसको कन्जुगेट बनाउनु पऱ्यो भने त यो त तपाईँहरूले 11 12मा पढ्नै भएको होला। कन्जुगेट कसरी बनाउने? बिचको साइन मात्रै चेन्ज गर्ने हो, बाँकी सब सेम हुने हो। Sec x minus tan x upon sec x minus tan x। अब हेर्नुहोस्, y is equals to sec minus tan x sec x minus tan x, यो दुइटै कति हुन्छ? Sec x minus tan x को होल स्क्वायर भयो। अब यो तल कति हुन्छ? तल चाहिँ sec square x minus tan square x हुन्छ। अब यो कसरी भयो यो पनि बताउँछु तपाईँहरूलाई। मानौँ यसलाई चाहिँ अहिले मैले a माने, प्लस यसलाई चाहिँ कति मान्छु? b मान्छु, अनि यसलाई चाहिँ a मान्छु, माइनस यसलाई चाहिँ b मान्छु। अब a minus b अनि त्यसपछि a plus b, यो कुन फर्मुलाको आन्सर हो? A square minus b square. त्यसैले चाहिँ a square minus b स्क्वायरको ठाउँमा मैले यसरी चेन्ज गरेको हो। यो त तपाईँहरूलाई क्लियर भइसकेको होला। अब यसपछि म के गर्छु भन्दाखेरि अब यो फर्दर सल्भ गर्नुभन्दा अगाडि तपाईँहरूलाई एउटा नोट थाहा हुनुपर्छ, जो म यता लेख्छु नोट भनेर। Sec square x minus tan square x is equals to 1 हुन्छ। अब यो is equals to 1 हुन्छ भनेपछि त म यता कति लेख्न सक्छु? Y is equals to sec x minus tan x को होल स्क्वायर लेख्छु, किनकि यो त तलको मेरो कति हुने हो? 1 भइहाल्यो। अब बल्ल म यसको के गर्छु? डेरिभेटिभ गर्छु। Dy upon dx is equals to d sec x minus tan x square upon, अब यता म के लेख्छु त्यो कुरा बताउँछु। अब हेर्नुहोस्, अहिलेको लागि यो भनेको x हो, यो भनेको n हो मेरो लागि। अब यता मैले के युज गर्नुपर्ने? Derivative of x to the power n upon dx को फर्मुला युज हुने हो। यो भनेको n into x n minus 1 हुने हो। अब यो फर्मुला कति बेला चाहिँ n into x n minus 1 हुने हो? जब x माथि पनि हुनु पर्यो, x तल पनि हुनु पर्यो, अनि बल्ल चाहिँ मैले यो फर्मुला लगाउन सक्ने हो। अब त्यस्तै सेम कुरा म यता पनि अप्लाई गर्छु। यो भनेको मेरो अहिलेलाई x हो भनेपछि यही एक्सवाला टर्म मेरो यता तल पनि हुनुपर्ने हो। एक्सवाला टर्म यता तल पनि हुनु पर्यो भनेपछि Sec x minus tan x भयो। अब त्यसपछि के गर्छु? सँगसँगै म चेन रुल पनि लाउँछु, into derivative of sec x minus tan x upon dx। अब यता यो फर्मुला लाउनुहुन्छ भनेपछि कति आउँछ? Nx n minus one। अब यो फर्मुला युज हुने हो यसमा, two sec x minus tan x, अनि त्यसपछि इन्टु। अब यसको छुट्टा छुट्टै डेरिभेटिभ गर्न सक्नुहुन्छ, म अहिले डाइरेक्ट गरिदिन्छु। सेक एक्सको डेरिभेटिभ के हुन्छ? Sec x into tan x भयो। अनि त्यसपछि टेन एक्सको derivative minus sec square x हुन्छ। अब म के गर्छु? Two sec x minus tan x। अब यताबाट चाहिँ म माइनस सेक एक्स र यताबाट पनि माइनस सेक एक्स कमन ल्याउँछु। माइनस सेक एक्स किन कमन ल्याउँछु भन्दाखेरि म यो टर्म जस्तै बनाउन खोजिरहेको हो, यता पनि कमन लिएर। अब मैले माइनस सेक एक्स कमन लिएँ भने यहाँको टर्म जस्तै बन्दैछ। अब त्यसैले म माइनस सेक एक्स कमन लिन्छु। अब मैले माइनस सेक एक्स कमन लियो भनेपछि अब कति हुन्छ मेरो यता? यता हुने भनेको sec x minus tan x हुन्छ। अब यसपछि चाहिँ म यता लेख्छु है त। अब यो minus sec x into two गर्नुहुन्छ भनेपछि कति हुन्छ? माइनस टू सेक एक्स। अनि यो र यो दुइटै, यो टर्म र यो टर्म दुइटै चाहिँ के छ? सेम छ। सेम छ भनेपछि त यसको होल स्क्वायर लेख्न सकियो, सेक एक्स माइनस टेन एक्सको होल स्क्वायर। यो नै हाम्रो के हुन्छ? फाइनल आन्सर हुन्छ। यो फाइनल आन्सर हुन्छ भनेपछि अब यो अप्सनबाट हेर्नुहोस्, मिल्दोजुल्दो आन्सर को छ? Minus two sec x sec x minus tan एक्सको whole square. हाम्रो बी नम्बरवाला चाहिँ 15 नम्बर क्वेसनको राइट आन्सर हुने भयो। र आजलाई चाहिँ पाँचवटा क्वेसन मैले गरेँ। अब अर्को भिडियोमा चाहिँ म अरू पाँचवटा क्वेसन तपाईँहरूको अगाडि आएर म गर्नेछु। यदि कुनै पनि क्वेसनमा यदि तपाईँहरूलाई कन्फ्युजन लाग्छ भनेपछि कमेन्ट सेक्सनमा गएर सोध्न सक्नुहुन्छ।